आज हाम्रो भूमिका बदलिएको छ। हो, यति बेला हामीले राजनीति व्यवस्थामा परिवर्तन गरेका छौँ, राजनीति एजेन्डामा परिवर्तन गरेका छौँ, संविधानमा परिवर्तन ल्याएका छौँ र आज पनि विद्यार्थी आन्दोलनको खाँचो छ। गुणस्तरीय शिक्षा र विद्यार्थी समस्याको विरुद्धमा, विद्यार्थी हक हितको विरुद्ध पक्षमा विद्यार्थीहरूले निरन्तर आन्दोलन गरिरहनु पर्ने एकातिर आवश्यकता छ भने आज राष्ट्रको आवश्यकता, विकास र समृद्धिको आवश्यकता, आर्थिक क्रान्तिको आवश्यकता छ। त्यसको लागि विद्यार्थी क्षेत्रबाट राष्ट्रको नेतृत्व गर्ने नेता जन्माउने एउटा कार्यथलो यो विद्यार्थी आन्दोलन हो। यस अर्थमा पनि विद्यार्थी आन्दोलनको, विद्यार्थी सङ्गठनको महत्त्वपूर्ण भूमिका छ। यस अर्थमा पनि तपाईँहरू निरन्तर अगाडि बढिरहनुपर्छ र ऐतिहासिक र निर्णायक भूमिका र इतिहासमा राम्रा राम्रा ठुल्ठुला कीर्तिमानहरू हामीले निर्माण गर्दै, खडा गर्दै अगाडि बढ्न आवश्यक छ। र विद्यार्थीको विषयमा म यति विषय राख्दै आजको राजनीतिक अवस्थाको विषयमा आजभन्दा झन्डै 2 महिना अगाडि एउटा परिस्थिति थियो, 2 महिना पछाडि अहिलेसम्म भनौँ करिब करिब फागुन 11 गतेसम्म एउटा परिस्थिति हो। फागुन 11 गतेपछि अर्को परिस्थिति सिर्जना भइरहेको छ। यस विषयलाई हामीले कसरी बुझ्दछौँ? हामी करिब करिब फागुन 11 गतेभन्दा पहिला हामी एउटा आन्दोलनमा थियौँ, एउटा मोमेन्टमा थियौँ। त्यो मोमेन्ट थियो अब देशमा नयाँ ताजा जनादेशको लागि हामीले जनसभा जनपरिचालन गरिरहेका थियौँ। ठुल्ठुला लाखौँका जनसभाहरू परिचालन गरिरहेका थियौँ। अब फेरि सायद त्यो नयाँ ताजा जनादेशबाट केही समयको लागि हामी विश्राम लिने स्थितिमा छौँ। अबको त्यो जनसभा र को भूमिकाबाट अब हामी करिब करिब हाम्रो आन्दोलनलाई, हाम्रो जनपरिचालन त हामीले निरन्तरता नै दिन्छौँ, तर फेरि हामी आज फेरि के प्रधान भएर गएको छ भने राजनीतिक पार्टीहरूको आन्दोलनमा संसदको आन्दोलनलाई प्रधान भएर गएको छ। जनपरिचालनको सँगसँगै अब संसदको आन्दोलन अलि प्रधान भएर गएको छ। त्यति बेला संसद विघटन र हामी निर्वाचनको प्रक्रियामा थियौँ भने यति बेला फेरि संसद पुनर्स्थापना भएको छ। सर्वोच्चले संसदलाई पुनर्स्थापना गरिदिएको छ, बहाली गरिदिएको छ। हो, सर्वोच्चको निर्णयलाई हामी मान्छौँ, तर यसमा कैयौँ हाम्रा विमतिहरू छन्। यो सर्वोच्चको निर्णयले देशमा राजनीतिक स्थिरता ल्याउँछ या अस्थिरता ल्याउँछ या विभिन्न प्रकारका राजनीतिक असान्दर्भिक खालका चलखेलहरू हुन्छन् र अराजनीतिक खालका चलखेल हुन्छन्, यो कुरा हेर्न बाँकी छ। हामीलाई लाग्छ यो निर्णय सही जस्तो लागेको छैन, तर सर्वोच्चको निर्णय हामीले स्वीकारेर जाने कुरामा भने हाम्रो असहमति रहँदैन। जहाँसम्म मैले अलिकता कुरा राख्न खोजेको कुरा के छ भने एक थरी साथीहरू जो हाम्रै पार्टीमा हुनुहुन्थ्यो, सायद कानुनी रूपमा अहिले पनि हुनुहुन्छ, एक थरी नेता र सांसद र साथीहरू यो सर्वोच्चले संसदलाई बहाली गरिदिइसकेपछि लड्डु खाने र अबरी जात्रा गर्नुभएको छ। हामीलाई आश्चर्य लागेको छ, हामीलाई अचम्म लागेको छ। यो केपीजीको भाषा हो। हामीलाई आश्चर्य, हामीलाई अचम्म, हामीलाई चकित पारेको छ। किन चकित पारेको छ भने किन उहाँहरूले लड्डु खाइरहनु भएको छ, किन अबिर जात्रा गरिरहनु भएको छ? के ती साथीहरू मात्रै हामीबाट छुटेर गएका, हामीलाई छोडेर गएका, कम्युनिस्ट आन्दोलनको मूलधारलाई छोडेर गएका, कम्युनिस्ट आन्दोलनको संस्थापन पक्षलाई छोडेर गएका साथीहरू किन लड्डु खाइरहनु भएको छ, किन तिनी अबिर जात्रा गरिरहनु भएको छ?
मानव उहाँहरूको मात्रै सांसद बहाली भयो, केपी शर्मा ओलीको संसद बहाली भयो जस्तो मान्नु भएको छैन के उहाँहरूले? ईश्वर पोखरेलजीको, शेरबहादुर तामाङ, टोपबहादुर रायमाझीको सांसद बहाली भए नभए जस्तो मान्नु भएको छ क्या उहाँ? मानव उहाँहरू सांसद हुनुहुन्छ, हामीहरू सांसद छैनौँ। उहाँहरूलाई हामीले पुरा फिल्ड खाली गरिदिएका छौँ। मानव उहाँहरू प्रधानमन्त्री भइसक्नुभयो, राष्ट्रपति भइसक्नुभयो, सबै मन्त्रीहरू उहाँहरूले लिइसक्नुभयो। होइन, उहाँहरूले जुन दिन लड्डु खानुभयो, जुन दिन अमिर जात्रा गर्नुभयो, त्यसै दिन जब प्रधानमन्त्रीको खोजी गर्न हिँड्नुहुन्छ, आफू हुने इच्छा सम्भावना पनि छैन, स्थिति पनि छैन, तर लड्डु खानुहुन्छ। आफ्नै पार्टीको, आफ्नै संस्थापन पार्टीको प्रधानमन्त्री हुँदाहुँदै अर्को प्रधानमन्त्री कुनै पार्टीको अमुक प्रधानमन्त्री खोज्दै हुनुहुन्छ, अनि पछि लड्डु खानुहुन्छ। यो कस्तो प्रकारको अचम्मको, आश्चर्य लाग्दो, ताजुब लाग्दो यो प्रकारको चाहिँ यो घटनाक्रम देख्न परेको छ। यो नेपाली जनताले राम्ररी हेरिरहेका छन् जस्तो लाग्दछ। अब कुनै जनसभा या जनपरिचालन गर्न पर्ला जस्तो लागिरहेको छैन। अब घरै बसी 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 जनताले बुझ्ने स्थिति देखा परिरहेको छ। आफ्नो प्रधानमन्त्री, सर्वसम्मत प्रधानमन्त्री, सर्वसम्मत पार्टी अध्यक्षलाई छोडेर आफू प्रधानमन्त्री हुन सक्ने स्थिति नभएपछि जनादेश कम्युनिस्टको लागि, कम्युनिस्ट पार्टीको लागि दिएको जनादेश हो। आफ्नो जनादेश विपरीत जसलाई जनादेश दिएको छैन बाबा प्रधानमन्त्री बन्दिन पर्यो भनेर उहाँहरू हिँडिरहनु भएको छ। जसलाई प्रधानमन्त्री स्वीकार गर्नु प्रधानमन्त्रीको प्रस्ताव गर्न हिँड्नु भएको छ, उहाँले पनि पताइदिनु भएन। तपाईँहरू स्पष्ट भएर आउनुहोस्, आफ्नो कित्ता क्लियर गरेर आउनुहोस्, कानुन रूपमा तपाईँ कता हो, स्थिति क्लियर छैन भनेर उहाँहरूले भनिदिइरहनु भएको छ। त्यो जवाफ आउला भन्ने कुरा त पहिले सोच्नु पर्दछ नि। त्यो जवाफ आउला भन्ने पहिले सोच्नु पर्दैन, त्यहाँ जानुभन्दा पहिले, प्रधानमन्त्रीको खोज गर्नुभन्दा पहिले। यस्तो प्रकारको विडम्बना यो देखा परिरहेको छ। त्यसकारणले म यहाँहरूलाई के जानकारी गराउन चाहन्छु भने आत्तिन पर्ने, निराश हुन पर्ने कुनै जरुरी छैन। सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीजीले जो संसद विघटन गर्नुभयो त्यो रहरले होइन, त्यो खुसीले होइन। त्यही चरित्र भएका साथीहरूले जो बाध्य पार्नुभयो, काम गर्न दिनु भएन, अविश्वासको प्रस्ताव लिएर ढाल्न खोज्नुभयो, त्यस्तो संसदलाई विघटन गरिएको। अब त्यो सर्वोच्चले बुझ्यो कि बुझेन त्यो आफ्नो कुरा हो, त्यो पाउने थियो कि थिएन त्यो आफ्नो कुरा हो, त्यो बहसको विषय छँदैछ। यद्यपि निर्णय गरेर त्यसलाई मान्नु पर्दछ। जब बाध्यतावश गरिएको चिज छ भने खुसीले गरिएको थिएन, रहरले गरिएको थिएन, नयाँ ताजा जनादेशमा जान पर्ने स्थिति थियो भनिसकेपछि त्यो ताजा जनादेशलाई अस्वीकार गरेका साथीहरूले, विरोध गरेका साथीहरूले, जसले त्यो ताजा जनादेशलाई विरोध गरेर सडकमा आन्दोलन गर्ने, मांसाहारी आन्दोलन गर्ने, टाउको चिलाउने, टाउका फोर्ने जुन किसिमको हरकत गर्नुभयो, त्यस कारणले त्यहाँबाट उहाँहरू आत्तिनु भएको रहेछ, अत्तालिनु भएको रहेछ। सडकमा जनता नजानेर सडकबाट जनता घट्दै गइसकेपछि उहाँहरूले के छ भन्नुहुन्छ भने त्यो संसद बाली हुँदा उहाँहरू खुसी, अब सडकमा जान परेन, अब टाउको फुटाउन परेन, अब मांसाहारी आन्दोलन गर्न परेन भनेर उहाँहरू खुसीले चाहिँ लड्डु खानुभयो र अबरी जात्रा गर्नुभयो। त्यस्तै लाग्दछ, अतालिनु भएको रहेछ। त्यसै कारणले हामी त के छ भनेदेखि हाम्रो टिमले त जसरी चाहिँ नयाँ जनादेशमा जानको लागि हिम्मत गरेका थियौँ, देशव्यापी रूपमा नयाँ जनादेशको लागि, नयाँ निर्वाचनको लागि देशव्यापी रूपमा एउटा लहर सिर्जना भइरहेको थियो, त्यस कारणले पनि त्यहाँहरू आत्तिनु भएको थियो। संसद जनतासित भिड्न, जनतासँग जनताको विश्वास लिन उहाँहरू तयार हुनुभएको थिएन। कमसेकम फेरि निर्वाचन भयो आउने छाँट थिएन, सम्भावना थिएन। कमसेकम संसद बहाली भयो भने त 1.75 वर्ष 2 वर्ष फेरि संसद हुने भइयो भनेर खुसियाली मनाइरहनु भएको छ। त्योभन्दा अरू केही हुन सक्दैन। त्यसकारणले हामीलाई संसद पुनर्बहाली होस् या निर्वाचन होस्, हाम्रो टिम केपी शर्मा ओलीले नेतृत्व गरेको पार्टी र संस्था निर्वाचनमा भिन्न होस् या सदनमा भिन्न होस्, हर क्षेत्रमा तयार छ, हर क्षेत्रमा तयार छ, हर मोर्चामा लड्न तयार छ। हामी थाकेका छैनौँ, हामी आत्तिएका छैनौँ, हामी मातिएका छैनौँ। विवेकपूर्ण तरिकाले के छ भने यो परिस्थितिको सामना गर्न सकिन्छ, सम्भव छ। अहिले पनि केपी शर्मा ओलीजी प्रधानमन्त्री नै हुनुहुन्छ। केपी शर्मा ओली अहिले पनि प्रधानमन्त्री हुनुहुन्छ, यो बुझिराख्नु होला। ती साथीहरूलाई सुनाउन खोजे, तपाईँहरूले त बुझिरहनु भएको छ, ती साथीलाई सुनाउनु खोजे। सम्भावनाहरू 4-5वटा छन्, 4-5 सम्भावनाहरू छन्। एउटा सम्भावना हामीलाई संस्थापन पक्षलाई छोडेर धोका दिएर गएका साथीहरूले जो प्रधानमन्त्री आफू हुने सम्भावना छैन, अरू कुनै पार्टीको नेतालाई त्यो जनादेश विपरीत, जनमत विपरीत कसैले कुनै पार्टीको अमुक नेताले मानिदियो भने, प्रधानमन्त्री हुन स्वीकार गरिदियो भने एउटा चाहिँ सरकार बन्ने झिनो सम्भावना छ। त्यो पनि उहाँहरू बन्ने होइन, अरू कसैलाई मानिदिएको खण्डमा, त्यो आग्रह, त्यो अनुरोधलाई स्वीकारिएको खण्डमा एउटा सम्भावना। दोस्रो कुरा, केपी शर्मा ओली र अन्य कुनै पार्टी, अमुक पार्टी मिलेर बन्ने सम्भावना पनि अस्वीकार गर्न सकिन्न, त्यो पनि जब्बर सम्भावना छ। अर्को कुरा, ती साथीहरूको बुद्धि फिरो, पार्टी एउटै हो, अहिले कानुनी रूपमा अझै फुटेको छैन। उहाँहरूले अब आफ्नै घरमा बसिरहने, बाहिर बाहिर नजाने, हिँडडुल नगर्ने, आफ्नै पार्टीलाई विश्वास गर्ने हो, कम्युनिस्ट आन्दोलनप्रति विश्वास छ भने फेरि घर फर्किनु हो भने यही पार्टी केपी शर्मा ओलीकै नेतृत्वमा पार्टी सरकार बन्ने, सरकार निरन्तर गइरहने सम्भावना पनि त्यत्तिकै छ। तर साथीहरू अलि पर गइसकेका हुनाले मुख्य नेताहरूले मान्नुहुन्न कि भन्ने छ, अरूले सबैले स्वीकार गर्नुभएको छ, अरू घर फर्किन तयार हुनुहुन्छ। फेरि त्यो सूचना हामीलाई आइरहेको छ। अब अर्को पनि चौथो सम्भावना भनेको यस्तो परिस्थितिमा अब हामीबाट छोडेर गएका साथीहरूले सरकार बनाउने, आफै बनाउने सम्भावना छैन, अरू कुनै पार्टीले मानिदिएन भने के हुन्छ? अब हामीसित सहकार्य घर फर्किन पनि तयार हुनु भएन भने के हुन्छ भने सरकार यही चलिरहन्छ, यो सरकार अगाडि बढिरहन्छ। मानव अविश्वासी प्रस्ताव पनि फेल हुने सम्भावना, अविश्वासी प्रस्ताव राख्नुभयो भने त्यो फेल भयो भने फेरि अब संसदमा फेस गरेर त्यस सके सरकार बनाउने, नभए कसैको सरकार बनेन भने फेरि पनि के छ भन्नुहुन्छ भने फेरि मध्यावधि चुनावमा जाने सम्भावना पनि त्यत्तिकै छ। त्यो परिस्थिति एक नम्बरमा छ, एक नम्बरमा चाहिँ त्यतै जाला जस्तो छ। त्यस कारणले म साथीहरूलाई के भन्न चाहन्छु भने सबै सम्भावनाका ढोकाहरू खुला छन्, परिस्थितिमा आएको परिवर्तन मात्रै हो। हाम्रो आन्दोलनमा, हाम्रो सम्भावनामा कुनै कमी आएको हामी देख्दैनौँ, निराश हुनुपर्ने कुनै स्थिति छैन। सब परिस्थितिको सामना गरेर अगाडि जान सकिन्छ। तपाईँहरू विद्यार्थी साथीहरू यो अभियानमा जुटिरहनुहोस् र सम्पूर्ण समग्र परिस्थितिमा आउने फेरबदलसँगै चुनौतीसँगै सामना गरेर अगाडि बढ्न सकिन्छ। र हामी फेरि पनि के भन्न चाहन्छौँ भने कि अब पार्टी एकता हिजोको जस्तो तरिकाले होइन, अब पार्टीमा ध्रुवीकरण हुन्छ।
मूल पार्टीमा मूल नेतृत्व संस्थापन पक्षतिर समग्रमा नेपालको कम्युनिस्ट आन्दोलन, राजनीति आन्दोलन ध्रुवीकरण गर्नेतिर हामी अगाडि बढ्नुपर्छ। त्यो प्रबल सम्भावना छ। यही शुभकामना दिँदै मेरा भनाइहरू अन्त्य गर्दछु। धन्यवाद। अभिवादन।
अभिवादन। प्रिय कमरेडहरू, हामी आज एउटा विशिष्ट परिस्थितिमा उभिएका छौँ र यो परिस्थिति हिजो पुस 5 भन्दा पछाडि र त्यसभन्दा अगाडि पार्टीका अनेक जङ्क्सरमा हामीले पार्टीलाई एकताबद्ध बनाउन गरिएका प्रयासका बावजुद अन्ततोगत्ता आफ्नै पार्टीका अध्यक्ष सम्माननीय प्रधानमन्त्री संसदीय दलका नेतालाई अविश्वासको प्रस्ताव राख्ने ठाउँमा पुगे पछाडि हामी एउटा राजनीतिक परिस्थिति भएर गुज्र्यौँ र यो परिस्थितिको बीचमा हामीले धेरै उतार चढावहरू हेऱ्यौँ र मैले धेरैचोटि भन्ने गरेको छु प्रिय मित्रहरू कि यो मुलुकका कतिपय राजनीतिक र संवैधानिक मुद्दाहरूमा त्यसको संवैधानिक अङ्गहरूले गरेका फैसलाहरूको पुनरावेदन जनताको अदालतमा हुन्छ र न्यायाधीश जनता हुन्छन्। त्यसो भएको कारणले वैशाखको 17 र 27 मा हामीले त्यो फैसला गर्ने अधिकार जनताले पाएनन् होला, तर हामीलाई मौका पाइएको छ, 2 वर्षको मौका पाइएको छ र यही मौकाको बीचमा जनतालाई सङ्गठित गरेर फेरि हामी जनताको फैसला हाम्रो पक्षमा पार्ने ठाउँमा हामी उभिन्छौँ। त्यसो भएले प्रिय कमरेडहरू, ढुक्क भएर अगाडि बढ्ने, सङ्गठन बनाउने, विद्यार्थीहरूलाई सङ्गठित गर्ने, विद्यार्थीहरूलाई नेता बनाउने। म किन यो प्रसङ्ग जोडिरहेको छु भने मेरो घरको सानो प्रसङ्ग तपाईँहरूलाई सुनाउन चाहन्छु। जति बेला म भ्रिकुटी मण्डपतिरका जुलुसहरूमा सहभागी थिएँ, भ्रिकुटी मण्डपतिरका जुलुसहरूमा सहभागी गरेर घर फर्किन्छु। मेरो छोरा अहिले ए लेभल पढ्दैछ, 17 वर्षको भयो। बा कहाँ गएर आएको? मेरो पार्टीको जुलुसमा गएर आएको नि छोरा। हुँदैन के बा, हुँदैन त्यहाँ, त्यहाँ हुँदैन के बा, तपाईँको भविष्य त छँदै छैन, तर देशकै भविष्य छैन। मेरो छोरो त्यसो भन्छ। टिनेजर, भर्खरको विद्यार्थी। अब नेता म भएँ कि मेरो छोरा भयो? विचारको हिसाबले अब नयाँ विद्यार्थी तपाईँहरू नेता हुँदै हुनुहुन्छ, तपाईँहरू नेता हो अब मुलुकको भविष्यको। त्यही टिनेजर विद्यार्थीहरू आज मेरो छोराको कम्प्युटरको स्क्रिनमा, मेरो छोराको मोबाइलको स्क्रिनमा केपी ओलीको फोटो कहिल्यै हटेन। त्यो मेरो छोराको मात्र होइन, मेरो उमेरका धेरै मान्छेको घर घरमा यो कन्फ्लिक्ट छ। आज लाखौँ युवाहरू केपी ओली जिन्दाबाद भन्दैछन्, बरु हामी बिचमा अलिअलि अलमल गऱ्यौँ होला। त्यसैले प्रिय मित्रहरू, अब अलमल छैन। हामीले यो मुलुकमा, यो मुलुकको भविष्यको लागि केपी ओली कमरेडलाई समर्थन गरेर लाखौँ युवाहरू, लाखौँ विद्यार्थीहरू अब यो मुलुकमा सङ्गठित हुँदैछ। त्यसैले त यो पार्टीको भविष्य छ। नाम भोलि के के आउला पर्खिरहेछौँ हामी। केपी ओलीलाई पनि भनिरहेका छौँ, ढिलो नगर्नुहोस्, अब हाम्रा पुराना नामहरू छ, छिटो बिउताउनुहोस्, हामी त भनिरहेकै छौँ। हाम्रो पार्टीले विकास गरेको, हाम्रो आन्दोलन, हाम्रो जनताको बहुदलीय जनवाद, जननेता मदन भण्डारीले खडा गरेको सिद्धान्त, मनमोहन अधिकारीले नेतृत्व गरेको यो पार्टी त्यसै छोड्छौँ? त्यसैले केही नेताहरू अन्ततिर अलिअलि मलजल गर्दैछ, क्याक्टसको बिरुवाहरू रोपेर सप्रिन्छ कि भनेर। तर हामी त्यो लाइनमा छैनौँ, त्यो सप्रिनेवालै छैन, त्यसले केही दिनेवाला छैन देशलाई। त्यसैले त आउनुहोस्, फर्किनुहोस् नेताहरू, आदरणीय नेताहरू हाम्रै नेतृत्व गर्न आउनुहोस् न, हामी त भनिरहेकै छौँ। त्यसैले प्रिय मित्रहरू, हामीले यो मुलुक खास गरी राजनीतिक रूपमा हामीले जुन दृष्टिकोण हामीले बनाएका छौँ, जुन लोकप्रिय कम्युनिस्ट आन्दोलन विकास गऱ्यौँ, यही आन्दोलनको पक्षमा आज लाखौँ नेपाली जनता उभिन तयार छन् र यो मनोविज्ञान बढेको छ र यो मनोविज्ञानलाई सङ्गठित गरेर कमरेड केपी ओलीले हामी जस्ता लाखौँ नेपाली जनताका भावनाहरूलाई सङ्गठित गरेर अगाडि बढ्नुहुनेछ। हाम्रो साथ छ। त्यसैले अघि उद्घोषक कमरेडले भन्नुभयो जस्तै भन्यौँ नि त, जनताको सार्वभौम सत्ता थलो संसद हो, संसद फेस गर्छौँ। अनि खानुभयो लड्डु, हामी त विद्यार्थी हो, कहिलेकाहीँ जाँचमा फेल भयो सरले त लड्डु खाएछ भन्नुहुन्छ नि, होइन? तिमीले त लड्डु खाएछ, जाँचमा फेल भए चाहिँ खान्छन् लड्डु। त्यसैले साथीहरू जितेर खाएको हो कि फेल भएर खाएको हो? अनि हौसेर फुरफुर फुरफुर गर्नुभयो, अबिर दल्नुभयो। कहिलेकाहीँ हौसिँदाखेरि फुरफुर हुँदाखेरि अलि अलि पर हुत्तिन्छ के, अनि लड्डु लिएर हुत्तिएर गएको बालुवाटारमा प्रधानमन्त्री छ भन्ने थाहा नपाइकन बुढो नीलकण्ठ पुग्नु भएछ। भएको यति हो, त्यसो भएको कारणले हाम्रा प्रधानमन्त्री, हाम्रा पार्टी अध्यक्ष त्यसैले नेतृत्व गरिराख्नु भएको छ। नहुत्तिनुहोस् प्रिय कमरेडहरू, आउनुहोस्। अझै पनि हामी साथ दिन तयार छौँ, तपाईँहरूलाई नेता मान्न तयार छौँ हामी। त्यसैले यी कतिपय चिजहरूमा राजनीतिक दृष्टिकोणको आधारमा हामी सङ्गठित भएर अगाडि बढ्न तयार छौँ। राजनीतिक दृष्टिकोण हो, यो मुलुकलाई समृद्धिको दिशामा अगाडि बढ्नु छ। अब कतिपय राजनीतिक मुद्दाहरूमा लडाइँ झगडा गरेर होइन, अब फेरि पनि कतिपय हिंसात्मक आन्दोलनका कुराहरू हिजो आयो नि त। हिजो कतिपय बेला हामी अलिअलि मांसाहारी आन्दोलनको कुरा पनि त गर्नुभयो, हामी त्यसको पक्षमा छैनौँ। हामी वास्तवमा, म अझै दृश्य झलझली देखिरहेको छु कमरेड हो। यदि अस्तिको फैसला आज भएको फैसलाभन्दा ठिक विपरीत भए भए के हुन्थ्यो होला? सायद आज 2-4 दिन नेपाल बन्दकै अवस्थामा हुन्थ्यो। धेरै मान्छेका गाडीहरू जल्थ्यो होला, धेरै मान्छेका घर तोडफोड हुन्थ्यो होला, धेरै न्यायाधीशका घरहरू तोडफोड हुन्थ्यो होला। त्यसैले त धम्की लगाउनु भएको थियो ऊ यहीँ अगाडि बसेर। अनि अब त बालुवाटार मात्र होइन, सिंहदरबारै घेर्नुपर्ने दिन आउँछ। के भनेको थियो? सिंहदरबारकै छेउमा सर्वोच्च अदालत छ होइन र? तिमीलाई पनि घेर्छु भनेको थियो होइन र? त्यसैले अब यस्ता खालका अभिव्यक्तिहरूको जवाफमा हाम्रा प्रधानमन्त्रीज्यूले, पार्टी अध्यक्षज्यूले आफ्नो जवाब पनि दिइसक्नै भएको छ। त्यसैले हामी शान्तिपूर्ण जनक्रान्तिको पक्षमा छौँ, शान्तिपूर्ण परिवर्तनको पक्षमा छौँ, यो मुलुकको समृद्धिको पक्षमा छौँ र यो मुलुकको समृद्धिको पक्षमा भएको कारणले सर्वोच्चको फैसला जुनसुकै आए पनि सहर्ष स्वीकार गरेर आज हामी संयमतापूर्वक आफ्नो सङ्गठन निर्माण गरेर देशव्यापी हिँड्ने ठाउँमा छौँ। त्यसैले प्रिय कमरेडहरू, समृद्धिकै कुरा गरिरहँदाखेरि आज हामी के छ पढ्छौँ, धेरै साथीहरू पढिरहनु भएको छ। के छ हाम्रो हातमा? सर्टिफिकेट पाउनुहुन्छ, त्यस पछाडि हरियो पासपोर्ट पाउनुहुन्छ, हरियो पासपोर्ट लिएर अरब जानुहुन्छ, 50 डिग्रीको तातो घाममा काम गर्नुहुन्छ। यो किन भयो यस्तो? 10 वर्षको जनयुद्धको बिचमा मान्छे कि त बन्दुक बोकेर जानै पर्यो, बन्दुक बोकेर जान नसक्नेहरू हजारौँ लाखौँ नेपाली युवाहरू बरु भागेर हरियो पासपोर्ट च्याप्दै अरबमा गएको होइन। 52 सालभन्दा अगाडि यत्तिका धेरै मान्छे विदेशमा गएका थिएनन्, तर 52 साल पछाडिको त्यो त्यसको चाहिँ त्यसबाट सिर्जित, त्यही युद्धबाट सिर्जित त्यो, त्यसैले लाखौँ युवाहरू आज यो मुलुकमा आफ्नो श्रम गरेर यो मुलुकको समृद्धिको लागि खट्नुको सट्टा अरबको समृद्धिको लागि खटिरहेको छ र केही ज्याला पाउँछन्। हरियो पासपोर्ट च्यापेर अरब जाने युवाहरूलाई हामी नेतृत्व गरिरहेको छौँ। हामीले भनिरहेको छौँ, हाम्रो प्रधानमन्त्रीज्यूसँग हाम्रो सल्लाह भइरहेको छ, हरियो गाँजाको पासपोर्ट दिएर गाउँ गाउँमा लाखौँ रुपियाँ कमाउने ठाउँमा हामी पुर्याउँछौँ। हामी अरबमा होइन, अब यही मुलुकमा हामी दिन्छौँ। त्यसै गरी हामी हरेक युवाहरूलाई भनिरहेका छौँ कि हामीसँग धेरै त्यस्ता समृद्धिका योजनाहरू छन्। हरियो पासपोर्ट च्यापेर अरब जानुको सट्टा यहाँका युवाहरूलाई यहाँका सबै नदीका गढतीरहरूमा रक्तचन्दन लगाउने हामीले खेती गर्ने एउटा कानुन पास गर्यौँ भने 10 वर्ष 15 वर्ष पछाडि प्रत्येक तपाईँका अनुहारहरूलाई 10 करोड जिम्मा लाउन सक्ने हामीसँग छ, योजना छ। त्यसै गरी हामी सँगसँगै चाइना र नेपालले कस्तुरीको फार्मिङ गर्ने भन्ने कुरा उठ्यो। आज चाइना कस्तुरीको फार्मिङ गरिरहेको छ। आज नेपालले कस्तुरीको फार्मिङ गर्ने काम गर्यौँ भने हाम्रा पहाडका, हाम्रा हिमालका प्रत्येक मान्छेहरू करोडपति हुनेछन्। हामीसँग योजना छैन। त्यसैले हाम्रा यस्ता धेरै योजनाहरू आज अरबौंको विदेशी रक्सी हामी खाइरहेका छौँ, नेपालको कोदोको रक्सी हामी घोप्ट्याइरहेका छौँ, हाम्रै कानुनले प्रतिबन्ध लगाइरहेको छ। त्यसो गर्दाखेरि यो मुलुकका प्रत्येक दलितहरू, प्रत्येक जनजातिहरू सबै मान्छे धनी हुन सक्छन्। यसको बारेमा योजना हामीसँग छ। त्यसो भएको कारणले हामी अब प्रत्येक नेपाली युवाहरूलाई, हरेक नेपाली आमा दिदीबहिनीहरूलाई, हरेक हाम्रा पछाडि परेका गरिबीमा पिल्सिएका हाम्रा नेपाली जनजनलाई धनी बनाउने कार्यक्रम हामीसँग छ। त्यसैले अब आगामी दिनमा हाम्रो पार्टी अध्यक्ष प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्वमा यी सबै कुराहरू हामी पुरा गरेर छोड्छौँ। त्यसै गरी कानुनको सवालमा म भन्न चाहन्छु, हिजो कानुन मन्त्री हुँदाखेरि मैले भने, हाम्रो प्रधानमन्त्री केपी शर्मा ओलीले भन्नुभयो, भ्रष्टाचार गर्दिन, भ्रष्टाचार गर्नेको मुखै हेर्दिन। उहाँले त्यसो भने पछाडि मैले भने, अब यो मुलुकमा प्रत्येक सार्वजनिक पद धारण गरेका प्रत्येक व्यक्तिहरूको सम्पत्ति विवरण सार्वजनिक गर्ने कानुन बनाउँछु भनेर भने। अनि त्यही सिलसिलामा प्रधानमन्त्रीज्यूले आफ्ना सबै सम्पत्ति तपाईहरुलाई थाहा छ राष्ट्रको नाममा हस्तान्तरण गर्नुभयो। आज प्रत्येक नेताहरूलाई म च्यालेन्ज गर्छु, प्रधानमन्त्री केपी ओलीले त आफ्ना सम्पत्ति राष्ट्रको नाममा हस्तान्तरण गरिराख्नु भएको छ, तपाईहरू अरू नेताहरू आफ्नो सम्पत्ति विवरण त कमसेकम सार्वजनिक गर्न आँट गर्नुहोस्, सक्नुहुन्छ? राष्ट्रको नाममा दिने त कुरै छोडिदिउँ, तर सम्पत्ति विवरण समेत सार्वजनिक गर्न तयार हुनुहुन्न। त्यसैले भ्रष्टाचार अन्त्य गर्ने हो भने यो कानुन हामी ल्याउनु जरुरी छ। त्यसै गरी यो मुलुकका ठुल्ठुला खरिदहरूमा हुने कमिसनहरू राष्ट्रको ढुकुटीमा हाल्ने हो भने अरबौं रुपियाँ यो मुलुकको ढुकुटीमा आउँछ। त्यसैले कमिसन कानुन बनाउनै पर्ने हुन्छ। त्यसैले हाम्रो अगुवाई र हाम्रो नेतृत्वमा हाम्रो पार्टीले यसको दृष्टिकोण बनाएर अब कमिसन कानुन बनाउनलाई ढिला गर्नु भएको छैन, कमिसन कानुन बनाउनै पर्नेछ। त्यसै गरी प्रिय मित्रहरू, आज खरिद ऐनको कारणले आज धेरै मान्छेहरू, धेरै योजनाहरू, धेरै कतिपय निर्माण व्यवसायहरूको हातमा जिम्मा परेर कसको हातमा पर्यो, राष्ट्रिय अब कसको जिम्मा पर्यो तपाईहरुलाई थाहा छ। त्यसले त्यस्ता धेरै मान्छेहरूको जिम्मामा हाम्रा योजनाहरू परेर अलपत्र छोडेको धेरै ठाउँहरू छन्। त्यसैले ती ठाउँहरूमा करेक्सन गर्ने हो भने मुलुक बनाउन धेरै समय पर्खिनु पर्दैन। त्यसैले प्रिय मित्रहरू, हामीले यस्ता कैयौँ कुराहरूमा हामी अगाडि बढ्यौँ भने यो मुलुक बनाउन 5-7 वर्षभन्दा धेरै लाग्दैन। अर्को लागे म शैक्षिक आन्दोलनको कुरा। टोपबहादुरजीले अघि भन्नुभयो 35 वर्षपछि म यहाँ आएँ। यही हो हाम्रो बानी। पढ्यौँ यहाँ, आन्दोलन हुँदा विद्यार्थी भयौँ, यहीँ आयौँ, ल क्याम्पसतिर आयौँ, रत्नराज्यतिर आयौँ। 35 वर्ष अगाडिको रत्नराज्यको भवनको अनुहार त्यही हो, ल क्याम्पसको अनुहार पनि त्यही हो। के फेर्यौँ? हामीले पनि जिम्मेवारी लिनै पर्छ। सरकारमा भयौँ, मन्त्री भयौँ, प्रधानमन्त्री भयौँ, के फेर्यौँ हामीले? त्यसैले त मैले कानुन मन्त्री हुँदा भने ठुल्ठुला मेडिकल कलेजहरू यहीँ बनाउन। किन हाम्रा मान्छेहरू बङ्गलादेश पढ्न जाने, किन हाम्रा मान्छेहरू अस्ट्रेलिया पढ्न जाने, चाइना पढ्न जाने? सबै मेडिकल पढ्नेहरू नेपालमै पढ्ने वातावरण किन नबनाउने? कलेज खोलाउन त यहीँ भने। त्यहाँ पनि त हिंसा छ, त्यहाँ पनि त हाम्रो चेलीमाथि हिंसा भएको छ, यही कुरा बोले होइन? त्यस कारणले मैले छोड्नु पर्यो। त्यसैले प्रिय विद्यार्थी साथीहरू, एन महर्जीलाई मैले, तपाईँ विद्यार्थीको नेता, ल क्याम्पसमा तपाईँहरूलाई थाहा छैन, धेरै लका स्टुडेन्टहरू पनि यहाँ हुनुहुन्छ होला। एलएलबी पढ्न कति मान्छेले भर्ना हुन खोज्छ थाहा छ? हजारौँ हजार मान्छे, तर यहाँ कोटा छैन। आज त्यो के हेरेर बसेको छ? एन महरको एजेन्डा हुने कि नहुने? यस्ता ल क्याम्पसहरू अर्को 10वटा खोल्ने कुरा हामी किन नबोल्ने? हाम्रो अखिलले किन नबोल्ने? अनि त्यसै गरी टियुको कुन छ इन्जिनियरिङ कलेज? त्यही पुलचोक एउटा होइन? आजभन्दा 35 वर्ष अगाडि पनि त्यही कलेज थियो, त्यसपछि अर्को कुनै कलेज बढ्यो? टियुको अर्को इन्जिनियरिङ कलेज बढ्यो? बरु प्राइभेट कलेजहरूलाई कति कमिसनको आधारमा सम्बन्धन दिँदै बसे, तर सरकारका त्यस्ता कलेजहरू खुले। त्यसैले हामीले पनि जिम्मा लिनुपर्छ। एनजी तपाईँको एजेन्डा यो हुनुपर्छ। यो एजेन्डा बनाएन भने तपाईँ यी विद्यार्थीहरूलाई कसरी सङ्गठित गर्नुहुन्छ? त्यसैले तपाईँको एजेन्डा यो हुनुपर्दछ। त्यस्तै गरी त्यस्तै थुप्रै मेडिकल कलेजहरू नेपालमा खुल्न बाँकी छ। 18,000 विद्यार्थी आज मेडिकल पढ्नको लागि आवेदन दिन्छन्, ती कसले पाएको छ? 1800 भन्दा बढीले पाउँछन्। अनि ती विद्यार्थी पासपोर्ट च्यापेर अर्को विदेशमा चाहिँ खोज्दै नजाने बाहेक के उसको उपाय छ? त्यसो भएको कारणले ती प्रत्येक विद्यार्थीहरूलाई यही मुलुकमा पढ्ने हामीले वातावरण बनाऊ। हाम्रो उद्देश्य यही हो। मलाई त्यही कारणले विश्वास छ, मेरो नेता केपी शर्मा ओलीमाथि विश्वास छ। अरूले त गर्दैनन्, किनभने केही समय मैले पनि हेरेकै हो। त्यसैले अब यो नेताको केपी ओलीको नेतृत्वमा यो सम्भव छ, मलाई विश्वास छ। त्यसैले यी यस्ता एजेन्डाहरू बोकेर हामी यो मुलुकलाई बनाउँछौँ, यो मुलुकको समृद्धि गर्छौँ, यो मुलुक 5-7 वर्ष 10 वर्षभित्रै समृद्ध बनाएर देखाउँछौँ। त्यसो भएको कारणले प्रिय विद्यार्थी मित्रहरू, आउनुहोस्, सङ्गठित हुनुहोस्। भविष्य तपाईँहरूको हो, तपाईँहरूले नेतृत्व गर्ने हो। यो मुलुकलाई बनाउनु छ भने हरियो पासपोर्ट च्यापेर विदेशमा होइन, यही मुलुकको समृद्धिको लागि तपाईँहरू खट्ने हो। तपाईँ विद्यार्थीहरू अगाडि बढ्नुहोस्, यो मुलुकको नेतृत्वमा आउनुहोस्। म तपाईँहरूलाई यति नै आफ्नो बनाएर राख्दै बिदा हुन्छु। अभिवादन।